नमस्कार, म सुवर्ण शाही। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। यो कर्णाली प्रदेशकै पहिलो एचडी टेलिभिजन हो। सुरु गरौँ प्रमुख खबरबाट। अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल बढेको भन्दै गम्भीर बन्न मानवाधिकार कर्मीद्वारा सरकारको ध्यानाकर्षण। मन्त्रालयबाट आसेपासेले मात्र सेवा सुविधा लिने चलनको अन्त्य गरेको कर्णाली प्रदेश सरकारका प्रवक्ता केसीको दावी। द्वन्द्व पीडितका लागि 9 करोड बजेट विनियोजित। पर्यटकको आकर्षण बढाउन प्रादेशिक पर्यटन प्रवर्धन समिति गठन गरिएको मन्त्री बुढाको भनाई। कर्णालीका 40वटा पर्यटकीय गन्तव्य छनौट। अब समाचार विस्तारमा। मानवाधिकार कर्मीहरूले संक्रमणकालीन न्याय निरूपणमा भएको ढिलाइका कारण मुलुकभित्र फेरि अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल बढेको भन्दै गम्भीर बन्न सरकारको ध्यान आकर्षण गराएका छन्। एमनेस्टी इन्टरनेसनल नेपाल समूह 3 काठमाडौँले शनिबार राजधानीमा गरेको कार्यक्रममा सहभागी मानवाधिकार कर्मीले संक्रमणकालीन न्याय निरूपणमा सरकार समयमै संवेदनशील बन्नुपर्नेमा जोड दिएका हुन्। सरकार वा सरकारका रहेका राजनैतिक दलहरू संक्रमणकालीन न्याय निरूपणमा गम्भीर नरहेको सन्देश विश्व जगतमा जाने क्रम सुरु भइसकेको भन्दै उनीहरूले समयमै त्यसको सम्बोधन नभए मुलुकलाई नै ठूलो नोक्सानी पुग्ने चेतावनी दिएका छन्। अधिकारकर्मी प्रदीप पोखरेलले संक्रमणकालीन न्याय निरूपणका लागि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार ऐन संशोधन गरेर मात्रै सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारी चयन गरिनुपर्ने बताउनुभयो। उहाँले ऐन संशोधन नभएसम्म न्याय निरूपण गर्न नसकिने र न्याय निरूपण हुन नसके मुलुकभित्र निहित स्वार्थमा अन्तर्राष्ट्रिय चलखेल बढ्दै जाने चेतावनी दिनुभयो।
किनभने आज त्यही द्वन्द्व र विद्रोही शक्ति नै राज्यमा छ, हैन? कुनै न कुनै रूपमा अब ठुला ठुला दुईटा पार्टी एक भएका पनि छन्। त्यो अवस्थामा यो चिजलाई चाहिँ गम्भीरतापूर्वक सम्बोधन गर्ने पर्दछ। नगर्दाखेरिको अवस्थामा के भन्दाखेरि किनभने आन्तरिक रूपमा पनि असन्तुष्टि बढ्दै गए र अन्तर्राष्ट्रिय स्तरबाट पनि यसमा खेल्ने प्रवृत्तिहरू चाहिँ बढ्दै गएको छ।
अधिकारकर्मी कपिल श्रेष्ठले संक्रमणकालीन न्यायलाई लिएर नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको असन्तुष्टि र अविश्वास बढ्दै गएकाले समयमै गम्भीर नबने नेपालले दीर्घकालीन नोक्सानी बेहोर्नुपर्ने बताउनुभयो। संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदको सन् 2012 को बैठकमा नेपालप्रति 134वटा प्रश्न उठेकोमा 2015 को बैठकमा 153 प्रश्न उठ्नुले नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको असन्तुष्टि र अविश्वास बढ्दै गएको देखाएको उहाँको तर्क छ।
नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको असन्तुष्टि, नेपालप्रति अन्तर्राष्ट्रिय समुदायको अविश्वास घट्नु सट्टा बढेको छ, बढ्दै गएको छ।
तत्कालीन द्वन्द्वरत पक्षका नेतृत्वले पछिल्लो समय मानवाधिकार र लोकतन्त्रका बारेमा हल्का टिप्पणी गर्ने गरेको भन्दै उहाँले द्वन्द्व अपराधीलाई गिरफ्तारी गर्न अन्तर्राष्ट्रिय अदालत घर घरमै आउने चेतावनी समेत दिनुभएको छ। एमनेस्टी इन्टरनेसनल नेपाल समूह 3 काठमाडौँको 35औं वार्षिक साधारण सभाको 2 वर्षका लागि 9 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। मन्त्रालयबाट टाँठा बाठा र आसेपासेले मात्र सेवा सुविधा लिने चलनको अन्त्य गरेको कर्णाली प्रदेश सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले बताउनु भएको छ। राज्यले पीडितका समस्या नबुझे पुनः द्वन्द्वको वातावरण सिर्जना हुन सक्ने भएकाले पनि प्रदेश सरकार समावेशी सिद्धान्तमा अघि बढेको उहाँले बताउनुभयो। द्वन्द्व पीडितका लागि 9 करोड बजेट विनियोजन गरी उनीहरूको घाउमा मलमपट्टि लगाउने काम सरकारले गरेको उहाँले बताउनुभयो। कार्यविधि बनाएर वास्तविक पीडितले राहत पाउने गरी कानुन कार्यविधि निर्माण गरेकाले आसेपासेले भन्दा पनि वास्तविक पीडितले राहत पाउने मन्त्री केसीको भनाइ छ।
त्यसमा पनि पहुँच हुनेवालाहरू, मन्त्रीहरूका नजिक हुनेहरू, सचिवका नजिक हुनेहरू या माननीयका नजिक हुनेहरूले मात्रै निवेदन दिएर तिनले मात्रै राहत लिने अवस्था हुनुहुँदैन बिल्कुल। बरु सबै कोही पनि नछुट्ने गरी, हिजो छुटेका पनि झन् विशेष ढङ्गले समेट्ने गरी आज सबै द्वन्द्व पीडित भनेपछि माओवादी पक्ष मात्रै पनि हुँदैन। द्वन्द्व पीडित भने द्वन्द्व पीडित नै सबै पक्षको द्वन्द्व पीडित, पुलिस पनि हुन्छ त्यसमा, द्वन्द्व पीडित सबै हुन्छ त्यसमा। यहाँ अहिले हामी सबै खालका द्वन्द्व पीडितहरू यहाँ सँगै उपस्थित भएका छौँ। वास्तवमा त्यो स्थितिलाई हामीले ठिक ढङ्गले सम्बोधन गरेनौँ भने अनि विद्रोह त अर्को जन्मिन्न भन्ने त छैन नि त।
सङ्घीय संरचनामा सामाजिक न्यायको अवस्था विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री केसीले प्रदेश सरकारले शिक्षा र स्वास्थ्यमा जोड दिँदै सरकारी विद्यालयमा गरिबले मात्र पढ्नुपर्छ भन्ने धारणाको निराकरण गर्न नीति निर्माण गरेको बताउनु भएको छ।
गुणस्तर यहाँहरूले भने जस्तै शिक्षामा जुन खालको छ नि, हुने खानेहरूले मात्रै गर्ने र हुँदा खानेहरूले पहुँच नराख्ने खालको सरकारी सेवा भनेको गरिबहरूले मात्रै पढ्नुपर्छ भन्ने जो खालको भनेको छ, यसलाई हामीले रूपान्तरण गर्नुपर्छ है, शिक्षामै जोड गर्नुपर्छ भनेर शिक्षा स्वास्थ्य के अरे उत्पादन र रोजगार त्यसका निम्ति पूर्वाधार भनेर त्यो खालको नीति अहिले बदलेको छ नि प्रदेश सरकारले।
शनिबार सुर्खेतको वीरेन्द्रनगरमा भएको अन्तर्क्रिया कार्यक्रममा सहभागी सांसदहरूले नेपालमा कानुनको अभाव नभई कार्यान्वयनमा समस्या हुने गरेको धारणा राखेका छन्। देश सङ्घीयतामा प्रवेश गरे पश्चात नेपालमा निर्माण भएका कानुनको कार्यान्वयन हुन नसकेको गुनासो गरेका छन्। जनताको चाहना अनुरूपको बजेट माग गर्दा कुन पार्टीको हो भन्ने खालको प्रविधि देखिएको छ। कार्यक्रममा समावेशीकरणका विषयमा छलफल गरिनुका साथै वर्तमान देशमा भएका नराम्रा संस्कारका बारेमा जानकारी गराइएको छ। आगामी दिनहरूमा कसरी समावेशीकरण गर्दा प्रभावकारी हुन्छ भनेर छलफल गरिएको थियो। अभिभावकका लागि सन्तानको माया अतुलनीय हुन्छ। आमा बुवाका लागि न छोरा न छोरी बराबर हुन्छन्। त्यही सन्तानबाट टाढा बस्न कसरी मन मान्छ होला, तर बस्नुपर्ने बाध्यता पनि आइपर्छ। आफूले जन्म दिएका सन्तान र घर परिवारबाट टाढा रहेर बस्दा कति गाह्रो हुन्छ, वृद्धाश्रममा जाँदा देख्न सकिन्छ। मनमा भएको दुःख पीर लुकाएर अनुहारमा जबरजस्ती ल्याइएको हाँसो र खुसी भने पक्कै देखिन्छ। सहकर्मी सिर्जना बुढाथोकीको रिपोर्ट।
सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरेसम्म पुग्दैन खान साँझ र बिहान। बिहान पख झुल्किन्छन् घाम देउराली पाखामा, असारे गीत घन्किन्छन् अनि सुरिलो भाकामा। काँधको शोभा हलो र जुवा हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली।
उहाँ हुनुहुन्थ्यो लक्ष्मी कुमारी गौतम। 63 वर्षीय उहाँ 7 वर्षदेखि प्रशान्ति वृद्धाश्रममा बस्दै आउनु भएको छ। छोराछोरी नभएको र श्रीमानले पनि अर्की श्रीमती लिएर गएकाले आफू वृद्धाश्रममा बस्नु परेको उहाँ बताउनुहुन्छ। आफू सन्तानविहीन हुँदा उहाँलाई कुनै पीर छैन। आफूहरू आश्रममा एकदमै खुसी भएको उहाँको भनाइरहेको छ।
अनि तपाईँको छोराछोरी हुनुहुन्न?
नै
ए, छोराछोरी नै नभएको?
नभएको भनौँ, अब भइदियो त हुँ त हुँदो छैन, आनन्दै छ।
नै भएर नहेर्नु भएको हो कि हुँदै नभएको है?
नै हुँदै नभएको।
अनि श्रीमान?
श्रीमान अर्की लगेर गयो, मलाई थाहा छैन।
अनि तपाईँलाई यहाँ बस्दाखेरि कस्तो भइरहेछ त अहिले?
राम्रो छ, एकदम राम्रो। मलाई त ऐस राम्रो, कस्तो राम्रो छ, खुसी लाग्छ, असाध्यै खुसी लाग्छ मलाई त।
खुसी लागेछ है?
आमा बाबुका लागि सन्तान सबै बराबर हुन्छ, तर आफ्नो एकमात्र छोरीको बिहे पनि आफू वृद्धाश्रममा बस्नुपर्ने बाध्यता भएको 60 वर्षीय वासुदेवी गिरीले बताउनुभयो।
तपाईँहरूलाई कहिले मेरो पनि परिवार भइदिएको भए हुन्थ्यो, म घरै बस्थेँ जस्तो लाग्दैन?
हुन्थ्यो, अब के गरौँ लाग्थ्यो, के गरौँ अब छैनन्। बुढा स्वर्गीय हुनुभयो, अब एउटा छोरी छ, बिहा भएको छ, नाति।
कति वर्ष हुनुभयो अहिले?
म 6 सालको जन्मनु, कति वर्ष भयो अब त, हजुर कति वर्ष भयो थाहा छैन।
हजुर, 6 सालको हुनुहुन्छ।
श्रीमान हुँदासम्म घरमै भए पनि श्रीमानको मृत्युपछि आफू वृद्धाश्रममा आश्रय लिन आउनु परेको र यहाँ आएपछि आफू निकै खुसी भएको उहाँको भनाइ छ। आफूहरूलाई खाना बस्न र उपचारका लागि राम्रो व्यवस्था भएको उहाँ बताउनुहुन्छ।
तपाईँलाई आउँदाखेरि यहाँ कस्तो थियो र अहिले कस्तो भयो?
राम्रो छ, अहिले त राम्रो छ। त्यो बेला निको थिएन, अब त राम्रो छ।
राम्रो छ है?
खाछौँ, लगाछौँ, चारचोटि खाछौँ, चारचोटि लगाएका छौँ, सबै दिएका छन्, खाछौँ।
ए।
यस वृद्धाश्रममा कर्णाली प्रदेशका केही र अन्य जिल्लाका गरी 21 जना ज्येष्ठ नागरिक बस्दै आउनु भएको छ। आश्रममा बस्ने आमा बुवालाई खुसी बनाउन हरेक शनिबार भजन कीर्तन हुने गर्दछ। उहाँहरूलाई राम्रो व्यवस्थापन गर्नका लागि विभिन्न विद्यालयहरूले मुठीदान र अन्य सहयोग गर्ने गरेका छन्।
खाना, लत्ता कपडा र उपचारका लागि सबैको सहयोगले व्यवस्था राम्रै भए पनि बस्नका लागि कोठाको भने अभाव रहेको छ। एउटा कोठामा 4 जना बस्नुपर्ने बाध्यता भएको यस आश्रममा अभिभावकको भूमिका निर्वाह गर्दै आउनुभएका संस्थाका अध्यक्ष बालकृष्ण श्रेष्ठ बताउनुहुन्छ।
जग्गाको अभाव छ। त्यसपछि अहिले एउटा भवन बनाउने भनेर सामाजिक विकास मन्त्रालयसँग लडिरहेका छौँ। अब त्यो भवनको हामीले पुरा एस्टिमेटहरू डिटेल सर्भिसहरू तयार छ। अब यो तयार भएर सामाजिक विकास मन्त्रालयले यस गरिदिएमा अब ज्येष्ठ नागरिकलाई तल्लो तलामै राख्नु पर्दो रहेछ। हामी पैसा आयो भन्दै तला थप्दै गऱ्यौँ र अलिकति अप्ठ्यारोमा पऱ्यौँ।
जबसम्म घरका अभिभावकलाई खुसी राख्न सकिँदैन तबसम्म हामी एक सन्तान भएको सार हुँदैन र हाम्रो मानव अस्तित्व रहँदैन। अभिभावकको अनुहारमा खुसी ल्याउन सक्यौँ भने हामी एक सच्चा मानव कहलिन्छौँ। देउती खबरका लागि क्यामेरा पर्सन सुभाष मगरातीका साथमा सृजना बुढाथोकी, सुर्खेत।
नेपाल भ्रमण वर्ष 2020 को प्रादेशिक पर्यटन प्रवर्धन गर्नका लागि सचिवालय गठन भएको छ। कर्णाली प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयमा 5 सदस्यीय मूल सचिवालय गठन गरिएको मन्त्री नन्दसिंह बुढाले जानकारी दिनुभएको छ। शनिबार मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गरी कर्णालीमा पर्यटकको आकर्षण बढाउनका लागि प्रादेशिक पर्यटन प्रवर्धन समिति गठन गरिएको हो। समितिको सचिवालय संयोजकमा राजु कार्की, सदस्यहरूमा दिलबहादुर महत, देवराज जैसी, देवीकृष्ण रोकाया र सदस्य सचिवमा मन्त्रालयका सचिव धीरेन्द्र कुमार प्रधान रहनुभएको मन्त्री बुढाले जानकारी दिनुभयो।
यो प्रदेशमा आवश्यकताको आधारमा यो समितिलाई बढाउन या घटाउन सक्ने भनेर एउटा निर्णयहरू पठाएको छ र यो तपाईँको सङ्घीय सरकारको मन्त्रीपरिषदको निर्णय अनुसार यो भएको।
नेपाल सरकारको 20 लाख पर्यटक भित्र्याउने योजनालाई सफल बनाउन कर्णालीका 40वटा पर्यटकीय गन्तव्य छनौटमा परेको समेत मन्त्री बुढाले बताउनु भएको छ। कार्यक्रममा सञ्चालनका लागि सङ्घीय सरकारबाट बजेट आउने र नपुग भएको खण्डमा प्रदेश सरकारबाट उपलब्ध गराउने गरी अघि बढिएको मन्त्री बुढाले बताउनुभयो। धेरैभन्दा धेरै पर्यटक कर्णालीमा ल्याउने योजना रहेको समेत मन्त्री बुढाको भनाइरहेको छ।
सङ्घीय सरकारको पर्यटन मन्त्रालयको प्रस्ताव र मन्त्रीपरिषदको निर्णय अनुसार यो निर्णय भएको हो।
मन्त्रालयका सचिव धीरेन्द्र कुमार प्रधानले 10वटै जिल्लाका प्रमुख पर्यटकीय गन्तव्यलाई प्राथमिकतामा राखेर अघि बढ्ने बताउनु भएको छ। यसैबीच सरकारले भदौ 25 गते माथिल्लो डोल्पामा महोत्सव आयोजना गर्ने निर्णय गरेको संयोजक राजु कार्कीले जानकारी दिनुभयो। कर्णाली प्रदेशमा लुकेर रहेका कला संस्कृति र प्रतिभालाई बाहिर ल्याउन अहम भूमिका खेल्नुपर्ने कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले बताउनु भएको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति सुर्खेतको 7औं जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै मन्त्री बुढाले यस्तो बताउनु भएको हो। उहाँले कर्णाली प्रदेशमा लोप हुँदै गएका हरेक संस्कृतिलाई महत्त्व दिँदै प्रदेशको पर्यटन प्रवर्धनमा लोक दोहोरी प्रतिष्ठानले अहम भूमिका खेल्नुपर्ने बताउनु भएको छ।
यो प्रतिष्ठान एउटा सुर्खेत जिल्लाको मात्रै नभएर यसले यो कर्णाली प्रदेशको नेतृत्वदायी भूमिका निर्वाह गर्नेछ र हाम्रो जस्तो कर्णाली प्रदेश कला संस्कृतिले परिपूर्ण यो प्रदेशमा हाम्रा तपाईँको धेरै जस्तो साङ्गीतिक लोक सङ्गीतहरू धेरै हाम्रा तपाईँको कलाहरू अझ पनि बाहिर आउन सकिरहेका अवस्था छैन। हाम्रा ती तपाईँको विभिन्न हाम्रा भौगोलिक हिसाबमा, भेगीय हिसाबमा, हाम्रा तपाईँ जाति हिसाबमा हाम्रा विभिन्न थरी थरीका लोक संस्कृतिहरू छन्। ती संस्कृति लोकहरूलाई हामीले तपाईँको एकैबद्ध गराएर तिनीहरूलाई पुरस्कृत गर्दै तिनीहरूलाई हामीले यो कर्णाली प्रदेशको पहिचान गर्न सक्यौँ भने अवश्य पनि यसले हामीलाई एउटा आर्थिक उन्नतिमा ठुलो टेवा दिनेछ। जस्तै उदाहरणको लागि माथिल्लो भेगमा बस्ने भोटेहरूको स्याहारको नाचहरू महत्त्वपूर्ण छ भने हाम्रै तपाईँको यहाँ मयुर नाच, टप्पा नाच, चौधरी नाच, विभिन्न नाचहरू तपाईँको टप्पा नाच, यी नाचहरू तपाईँको अति महत्त्वपूर्ण छ र यसले हाम्रो लोक संस्कृति जगाउनै मात्र होइन कि यसले हामीले पर्यटनको रूपमा पर्यटनलाई आकर्षण गर्न सक्ने एउटा महत्त्वपूर्ण भूमिका यो संस्कृति लोक संस्कृतिले गर्न सक्ने छ।
राष्ट्रको गौरव, स्रष्टाको सम्मान, प्रतिभाको पहिचान, लोक संस्कृतिको संरक्षण हाम्रो अभियान भन्ने मूल नाराका साथ शनिबार सुर्खेतमा भएको 7औं जिल्ला अधिवेशनमा लोक संस्कृतिको क्षेत्रमा उल्लेखनीय योगदान गरेको भन्दै संस्थाका पदाधिकारी खम्बराज गिरी, चन्द्रबहादुर राणा, लक्ष्मीप्रसाद भट्टराई र जरमाया बाठालाई सम्मान गरिएको छ। कार्यक्रममा संस्थाको आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै संस्थाका कोषाध्यक्ष भानुभक्त रिजालले आर्थिक वर्ष 2075-76 मा संस्थाले 32,41,796 रुपियाँ कारोबार गरेको बताउनु भएको छ। संस्थाको संगठनिक प्रतिवेदन संस्थाका सचिव खड्क बहादुर चन्दले प्रस्तुत गर्नुभएको थियो। संस्थाका अध्यक्ष उत्तम शर्माको अध्यक्षतामा अधिवेशन उद्घाटन भएको थियो। देउती खबर सकियो। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेल बढेको भन्दै गम्भीर बन्न मानवाधिकार कर्मीद्वारा सरकारको ध्यानाकर्षण। मन्त्रालयबाट आसेपासेले मात्र सेवा सुविधा लिने चलनको अन्त्य गरेको कर्णाली प्रदेश सरकारका प्रवक्ता केसीको दावी। दण्ड पीडितका लागि 9 करोड बजेट विनियोजित। पर्यटकको आकर्षण बढाउन प्रादेशिक पर्यटन प्रवर्धन समिति गठन गरिएको मन्त्री बुढाको भनाई। कर्णालीका 40वटा पर्यटकीय गन्तव्य छनौट। हवस् त, देउती खबर सकियो। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।